अस्ट्रेलियाले दिने पिआर र स्किल्ड भिजामा महत्त्वपूर्ण परिवर्तन गरेको छ। अब पिआर र स्किल्ड भिजा दिँदाखेरि पाँचवटा महत्त्वपूर्ण प्राथमिकताहरू सरकारले तोकेको छ। त्यो के के हो, तपाईँलाई यसले कसरी फाइदा पुग्छ भनेर यो भिडियोमा म तपाईँलाई भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अस्ति जुलाई 25बाट लागू हुने गरी सरकारले मिनिस्टरियल डिरेक्सन 119 जारी गरेको छ। यो भनेको अब भिजा दिँदाखेरि के के मापदण्डहरू पालना गर्ने भनेर निर्देशन हो।
गभर्मेन्टले कुनै केही रुलहरू अप्लाई गर्दै गर्दाखेरि, अनाउन्स गर्दै गर्दाखेरि त्यसलाई चाहिँ कसरी कार्य गर्ने, त्यसलाई चाहिँ कार्य समाधान कसरी गर्ने भन्ने कुराहरू चाहिँ रिटन फर्ममा दिएकोलाई चाहिँ अब मिनिस्टर डिरेक्सन भनिन्छ भनौँ।
सबैभन्दा पहिला बुझ्नुहोस्, सरकारको यो मिनिस्टरियल डिरेक्सन अनुसार चाहिँ अब अस्ट्रेलियाभित्रै भएका मानिसहरूले स्किल्ड भिजा र पिआर पाउन प्राथमिकता पाउनेछन्। अस्ट्रेलिया बाहिरबाट अप्लाई गर्दाखेरि उनीहरूको प्राथमिकता कम हुनेछ। सबैभन्दा पहिला यो बुझौँ। अब अरू पाँचवटा प्राथमिकताहरू के के हुन् त? र पहिलो प्राथमिकता छ अस्ट्रेलियाभित्र रहेर अस्ट्रेलियाको कानुन कार्यान्वयन र रक्षासँग सम्बन्धित क्षेत्रमा चाहिँ स्किल्ड भिजा र पिआर अप्लाई गर्दाखेरि उसले पहिलो प्राथमिकता पाउनेछ। दोस्रोमा यही रक्षा र कानुन कार्यान्वयनको क्षेत्रमा तर अस्ट्रेलिया बाहिरबाट अप्लाई गर्दाखेरि दोस्रो प्राथमिकतामा पर्नेछ। अब तेस्रो प्राथमिकतामा परेको छ कन्स्ट्रक्सन क्षेत्र, हेल्थ प्रोफेसनल्स र टिचिङ क्षेत्रहरू। अब हेल्थ प्रोफेसनल्समा चाहिँ रजिस्टर्ड नर्स, डक्टरहरू परिहाल्यो। त्यसै गरी social worker, psychologist, age care र डिजाबिलिटीमा काम गर्ने वर्करहरू, सपोर्ट वर्करहरू पनि यसमा परेको छ। तेस्रोमा छ टिचिङ क्षेत्र, जसमा चाइल्ड केयरहरू, विश्वविद्यालयका लेक्चररहरू, भोकेसनल एजुकेसनका टिचरहरू पनि तेस्रो प्राथमिकतामा परेको छ। यो क्षेत्रबाट चाहिँ स्किल भिजा र पिआर अप्लाई गर्दाखेरि तेस्रो प्राथमिकता पाउनेछ भनेर भनिएको छ। अब चौथो प्राथमिकतामा पर्नेहरू चाहिँ यो तिनवटा क्षेत्र बाहेक अन्य क्षेत्रमा काम गरिरहेका तर अस्ट्रेलियामै भएका मानिसहरूले प्राथमिकता पाउनेछन्। अनि पाँचौँमा मात्रै अस्ट्रेलिया बाहिरबाट अप्लाई गर्ने मानिसहरूको प्राथमिकतामा पर्नेछ।
जुन गिभन अकुपेसनहरू छन्, अब health care, construction, child care worker, अब एजुकेसन सेक्टरहरूमा जुन हुनुहुन्छ नेपालीहरू अथवा अरू स्टुडेन्टहरू हुनुहुन्छ र अस्ट्रेलियामा हुनुहुन्छ भनेपछि अभियसली उहाँहरूको लागि चाहिँ यो गुड न्युज नै भन्न चाहन्छु मैले।
सरकारले यो किन लागू गरेको रे भन्दाखेरि नेट ओभरसिज माइग्रेसनको सङ्ख्या घटाउनको लागि यस्तो गरिएको भनेर भनिएको छ। किन भन्दाखेरि धेरै मान्छेहरू आए अनि चाहिँ पिआर र स्किल भिजा नपाएर भौतारिने सङ्ख्या एकदमै बढ्यो र त्यो सङ्ख्यालाई घटाउनका लागि अस्ट्रेलियाभित्रै भएका मानिसहरूलाई पहिलो प्राथमिकतामा राख्ने भनेर सरकारले घोषणा गरेको छ। पछिल्लो पटक परिवर्तनमा आएका आप्रवासी नीतिहरूका बारेमा जानकारी दिन एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले क्विन्सल्यान्डको विभिन्न सहरहरूमा अगस्त महिनाभरि नै माइग्रेसन सेसन गरिरहेको छ। अगस्त 14मा टोम्बामा, अगस्त 20मा माउन्ट ग्रेबाटमा, 24मा ब्रिस्बेनमा, 25मा सनसाइन कोस्टमा र 31 अगस्तमा गोल्ड कोस्टमा सेसन भइरहेको छ। पाइक पर्ने ठाउँमा गएर बुझ्न सक्नुहुन्छ। थप विवरण एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको सोसियल मिडियाहरूमा हेर्नुहोला। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गरिरहेको छ। यो पढेर पनि तपाईँले काम पाउनु भएन भने आधा शुल्क फिर्ता गरिदिने टेक स्किलले जनाएको छ।